बुवाले साथीहरू, बुवाले चाहिँ आज पनि यहाँनिर लाउँदै हुनुहुन्छ।
यस्तोमा सानो त चार पाँचवटा थियो र अब जैन सही
तिमी भनेपछि त नि पनि थुक्पा नै अट्यो, अनि मान्छे चाहिँ दाउरा जस्तै छ। भगवान्, खतरा बनाएछ त अहिले त नेपालको नक्सा खोज्यो त। आलु छैन, मरेछ।
गएको यो।
हेलो हेलो, गुड मर्निङ, सेवा सेवारो, welcome सबैजनालाई साथीहरू। आज पनि मेरो न्यू डे न्यू भ्लगमा साथीहरू, आज पनि मैले भिडियो लिएर आइसकेको छु। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर कमेन्ट पनि छोड्नु होला साथीहरू भन्न चाहेँ मैले चाहिँ। र मैले आजको भिडियो पनि सुरु गरिसकेको छु, हेर्नुहोस् है साथीहरू। यो लगाएन भने चाहिँ साथीहरू म बौलाउँछु। वाउ, आज त घाम खतरा लाग्दैछ साथीहरू, एकदम राम्रो। कसले मरेछ अरे क्या त्यति धेरै? आमामा, नानी कस्तो राम्रो बनाएको हौ, खतरा बनाएछ त अहिले त नेपालको नक्सा खोज्यो त कलर नि। आमा नगर्नु न छोरी, तिम्रोमा गर्नु, बनाऊ, आफ्नो कपीमा बनाऊ।
रेड कलर चाहिँ होइन नि त।
दामी भयो त। छोरा, तिमी चाहिँ किन त्यसो गरेको नि? अब आज हाम्रो नयाँ चुल्हाको उद्घाटन भइसकेको छ, किन त्यतापट्टि पुग्यो? यतापट्टिको पकाउँदा हुँदैन? के पकाउनु तरकारी चाहिँ? के पकाएको? आलु। यो चाहिँ के हो? यो चाहिँ के हो? ए तरकारी यहाँ। ए माम, साथीहरू अघि नै बहिनीले चाहिँ यहाँ खाना सब्जी बनाइसक्यो होइन, अनि म चाहिँ भर्खर सवारी हुँदैछु। हाम्रो बुबा चाहिँ वर अघि नै उठेर पानी लाउँदै हुनुहुन्छ साथीहरू, के भन्छ गमलामा। अब चाहिँ घाम लाग्न थाल्यो नि त साथीहरू, अनि त्यही भएर घाम लागेपछि चाहिँ अब त्यही अब कहिले घाम लागेन अनि कहिले घाम लाग्यो भन्नुहुन्छ होला, त्यही त हो नि साथीहरू। हेर्नु न कागहरू, ए भगवान्, जनताहरू कम्ता छ। बुवा के भयो, बाँच्दो रहेछ?
खै
हेर त सुकी मरेछ त है, बाँच्ला जस्तो पनि छैन।
र त
हेर्नुहोस् है साथीहरू, यो कस्तो राम्रो भइसकेको छ नि। तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस् भन्नु अरे क्या। अब हाम्रो यहाँ अब लगभग अब टनेल मात्रै बनाउनु बाँकी छ। हामीले बिरुवाहरू चाहिँ अलिअलि रेडी गरेको छौँ पोहोरदेखि है बुवा। पोहोरको साल भन्ने यो के अरे सार्ने बेला पोहोरकै बेला त हामीले गरेको नि बोकेको। हेत्तेरिका काग हेर्नु न कराएको। अरे ए राम्रै पो रहेछ त नि फेदमा त, होइन र?
छैन यो गएको यो।
छैन, मरेछ। ए दराज हान्नु चाहिँ हानेको है यसले होइन,
यो जरा चाहिँ हानेको कि तर यहाँ त्यति
अर्कोमा सार्दा फेरि यस्तो भयो। भुइँमा थियो नि त साथीहरू यिनीहरू सबै। उस त्यहाँ पानी चाहिँ बाहिर तुरुरु जाँदैछ।
यो पहिले नै दिमाग हानेको कि
अब पहिला हता भुइँमै गाडेको नि हामीले।
यो यसरी यो ठुलो पोलीमा ढ्याक्क लिएर एकैचोटि लगाएको भए चाहिँ भने खोलेर फेरि उ गर्दा अनि कहाँ भएछ।
यहाँ चाहिँ हिजो बेलुकाको थुक्पाको सुप छ। तता त बाबा यो थुक्पाको सुप, थुक्पा चाहिँ यहाँ राखेको रहेछ। थुक्पाको सुप खाने साथीहरू हिजो बेलुका मजाले खानै पाइनँ नि हौ। यो चाहिँ
म छवटा छिराइछु नि।
कसले तैँले बनाएको थियो?
अँ।
अनि यतिको नेपालको नक्सा ठिकै छ त, अनि ठिकै छ त। होइन यो संसार सबैजनालाई
छोरामा जान्छ सानो।
के जोस चल्यो साथीहरू यहाँ बिहान बिहानै को खानु मन लागेर मलाई चाहिँ। ल यो चाहिँ यति चाहिँ मेरो। म चाहिँ आज साथीहरू थुक्पा खाने। अब हिजो बेलुका खाइएन। यो के हो यो के हो? अरे यो त पखाल्नुपर्छ। के अरे बुवाले अलिकति उ गर्नु, यहाँ भाइले पनि थुक्पै खाने अरे, भात नखाने अरे। त्यो यता ल्याइदे बाबा थाल, खोइ अर्को थाल मलाई पनि लिनु नानी। बट्को छ भने बट्को ल्याइदिए। अल्छी मासु त हिजो बेलुकै खाइसकेको छन्, झोलै मात्रै छ यहाँ, के गर्नु? हिजो त मिठो थियो झोल। प्लेन आएर मऱ्यो है फेरि। भातै खाने, चाउमिन खाने।
के अरे थुक्पा
म त एकछिनमा खान्छु।
तँलाई त नदिने है, यो खानु मन लागिरहेछ। हिजो बेलुका मजाले स्वादले खाउँ है भनेको स्वादै भइहाल्यो। आएर म भयो
अब खै माछा खाएँ।
त्यस्तै दामी छ। म चाहिँ भात नखाने साथीहरू, भातको सट्टै यो थुक्पा हो। अलि नजिक भएर बनाएँ चिकन थुक्पा साथीहरू। यो हिजो बेलुका चाहिँ टन्ने चिकन थियो, अहिले चाहिँ झोल मात्रै भएर मरेछ। अब तै पनि ठिकै छ, मिठो छ। अलिकति अनुहार खाइसकेको? आमा खाइसक्यो? मिसले त भात चाहिँ एक थाल खाँदै थियो होइन, यसको चाहिँ भात कहाँ त जान्छ हौ? भात पनि थुक्पा नि अट्यो, अनि मान्छे चाहिँ दाउरा जस्तै छ। भगवान्, हे भगवान्। यहाँ दुईजना चाहिँ फेरि भैँसी म्यामहरू छन् यहाँ घरमा, एउटा म एउटा यता।
त्यति साह्रो छुइनँ है म।
म चाहिँ अलिक भैँसी नै छु, तर यसले त्यति धेरै खान्छ, कहाँ जान्छ क्या यसको खाएको चाहिँ। त्यसरी बजाउनु हुँदैन थाल भनेको होइन, कति साह्रो बजाएको ठङ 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 ठङ। राम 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 राम। साथीहरू बुवाले चाहिँ आज पनि यहाँनिर लाउँदै हुनुहुन्छ जेरेनियमको। हिजो चाहिँ उस त्यहाँ सार्नु भएको, अनि यो चाहिँ आज सारेको अरे क्या बुवाले गमलामा परबाट, होइन बुवा?
अनि
भनिदिनु न साथीहरूलाई,
यहाँ हेरेर अनि फुल पछि
हेर्नुहोस् भन्नु न, कस्तो हेर न।
शिक्षा होइन।
होइन हौ, मैले भिडियो बनाएको कि
ए हेर्नुहोस् है, अब यहाँ मैले यहाँ के अरे यहाँ फुललाई मजाले गरेर चाहिँ सारेको, यहाँ अब पोलीमा लाएर चाहिँ सारेर यहाँ गर्दै गरेको हेर्नुहोस् है सबजनाले।
सबजनाले।
देखो न हौ गाइस, देखो देखो
यहाँ चाहिँ एउटाले चाहिँ नरिवलको तेल लाउँदैछ। ला हो बुवाको फुल झन्नै लडेछ फेरि।
यहाँ भाँचियोस् मात्रै म फेरि
आयो उताको साथीहरू झन्नै लडाएँ। स्कुल जान आँटेको।
देखो न।
यो कस्तो सुत्केरी जस्तो देख्यो हौ नि।
मलाई खै कस्तो खाले।
त्यहाँ चाहिँ प्याज हाल्न आँटेको साथीहरू, हामी चाहिँ त्यो भिडियोमा देखेर है प्याज हालेर के अरे नरिवल तेल लाउनु भनेर
ओए, त्यो प्याज र नरिवलको तेल मिसाएर लगा तेरो कपाल,
त्यो देखेर हामीले चाहिँ
तेरो छ्याङ्ग भएर कपालमा हिँड गराउँछ नरिवलले। आइ त्यो नरिवल र के को उयो दलेर अनुहारमा दल भने होइन त्यो त्यो त दल्नु पऱ्यो।
भ्यासलिङ हो,
यो भन्छ बेसार, त्यो बेसन भनेको चाहिँ के हो?
बेसन भनेको अर्कै हो।
म पनि अब लिएर
अब भएन बुवाले त्यहाँ हेर्नु, उफ कडक छ बुवाको गमला त्यहाँ फेरि। साथीहरू मामा भान्जाको चप्पल चाहिँ तरै धोइँदैछ। यो चाहिँ साथीहरू हाम्रो बुवाले अहिले चाहिँ के भन्छ पोहोर त बुवा हामीले कति रोपेको
पोहोर नै त्यही एक ड्याङ त रोपेको।
होइन हौ, बिउ चाहिँ नि यत्रो यत्रो थियो बिउ,
ए बिउ यो यत्रो यत्रो अनि यस्तो मसिनो त 4-5वटा थियो र अनि काटेर रोपेको मैले।
यत्रो भयो हेर्नु न साथीहरू बिउ यत्रो निस्क्यो। अब टन्नै हुने रहेछ यसपालि। रोप्ने अहिले नै बुवा कि बनाइराखेको बिउ?
होइन यहाँ बनाइ मात्र राख्ने नि हो कहाँ यहाँ
ए शनिबार रोपौँ ल, शनिबार रोपौँ न।
भोलि रोप्छु नि।
किन हौ
अब यहाँ बनाइ मात्रै यहाँ काटेर तयार गरिराख्ने नि।
शनिबार रोपौँ न, बहिनीहरू पनि
आज के बार?
ढिलो हुँदैन, बहिनीहरू पनि हुन्छ शनिबार टक्क मैले।
आज के बार भनेर मलाई नै थाहा छैन, बार के बार हौ आज।
खै र त
कति पो खाइयो त साथीहरू, कस्तो मिठो छ नि त। सबै खुनेको बुवा। अब ज्वाइँ आउँदा चाहिँ के दिनु ज्वाइँले?
सबै खाने त्यो त अनि खाने हो नि।
अनि ज्वाइँलाई राखिदिउँ है भनेको थिएँ त अनि।
अब जैन सही यहाँ रोप्ने बेला बितिसक्यो,
ज्वाइँ ज्वाइँहरू के हेर्नु न साथीहरू,
योतिर त रोपिसक्ने बेला पो त। अरे
यो खाने हो। अस्ति पनि उम्दा खाइयो, माघे सङ्क्रान्तिमा पनि खायौँ हामीले।
अब यो सिमल यसलाई पनि तयार गरेर राख्ने,
यो सिमले चाहिँ अर्को सालदेखि खानु पाइन्छ।
सिमललाई पनि काटेर
अन्त शनिबार रोपौँ, सिमले पनि रोपौँ अनि यो पनि रोपिन्छ, एकै दिनमा सजिलो हुन्छ ल।
यहाँ त्यहाँ माटो पानी ओसारेर भिजाइराख्नु पऱ्यो भनेको माटो। यता के गर्नु ट्र्याक्टर बाँध जोत्नु हामीलाई
अब ट्र्याक्टर लगाएर जोत्नु त जोत्नुपर्छ नि, नजोती त कहाँ हुन्छ।
मकै ढिलो हुन्छ। कुन चाहिँ मुला यस्ता पिँडालु त
यसपालिको चाहिँ बिउ टन्नै हुने भयो है बुवा। बुवाले बिउ बनाउँदै हुनुहुन्छ साथीहरू। पोहोर हामीले थोरै रोपेको थियौँ त, यसपालि त टन्नै हुने भयो बिउ। कुखुराहरू चाहिँ यता पल्लोपट्टिको घरको कराउँदैछ। अब हाम्रो पनि दसैँमा चाहिँ लिएर पालौँ भनेको साथीहरू, अहिले चाहिँ छैन। अब
कुन चाहिँ यस्ता नारे पिँडालु भातकै साटो,
के को सट्टा रे?
भातकै साटो।
भातको सट्टा खानु अरे आगो पिँडालु।
क्यामेरा ठ्याक्क काटेर
के गर्ने रे?
माटो त्यहाँ पानी भिजाइराख्ने।
ए अनि शनिबार रोपौँ बुवा, सिमले पनि रोपौँ अनि यसलाई पनि रोपौँ हुन्छ। बहिनीहरू पनि हुन्छ नि त त्यो दिन। पानी पछि सेलाइदिन्छु ल म।
ल
त प्लेन ऊ माथि कुद्यो त हौ बुवा, आज त प्लेन उता कुद्यो त अनि। प्लेन हौ, अरू बेला त यहीँ हाम्रो सिधा कुद्थ्यो, उता गयो। अँ यहाँ हुँदा जहिले यताबाट कुद्छ कि साथीहरू। छ्या नानीहरू चाहिँ स्कुल गयो साथीहरू। हेर्नु न बिहान थुक्पाहरू खाएर हिजो बेलुका पनि खाएको नि त। अन्त हेर्नु न यो डल्लै हो हुनेछ। हालत हेर्नु न, स्कुल जानु हतार भएछ यस्तैको छ यिनीहरूलाई, सबै छोडेर गएछ। आज त भात डल्लै छ होला हौ, किन भन्दाखेरि हिजो एक केजी बिहान थुक्पा खायो नि त म भाइ अनि छोराले। ला यति थुक्पा पनि छोडेर यो चाहिँ केसँग खानु भनेर आयो होला हौ। यो त इच्छा भातको त आज कुकरै रहेछ। ओ my God. ला यो फ्रिजमा राख है भनेर त हेर्नु न बाहिरै राखेको छ कि, यो चटपटे बनाएर खाने भन्दै थियो कि। फ्रिजको टाउको पनि महा भइसकेछ। त्यो गर्मी सुरु भयो है साथीहरू, हल्का हल्का। यो चाहिँ ए थन्काएकै रहेन अन्डा त डल्लै गरेछ नि त हो। छवटा यसको जोडी चाहिँ कहाँ गयो? यसको जोडी पनि थियो कि, 12वटा त राख्दा हुने। अन्डा राख्नेमा त के के राखेको छ नि हौ साथीहरू। यो चाहिँ अलिक दिन्छु म राखेर खानु पऱ्यो भनेर हो। यिनीहरूले फेरि डङ डङ बनाएर खोल्छ कि, डल्लै लडी गयो भने त फेरि।
ल के चाहिँ टङटङ गरेको? लु त यो यसले चाहिँ उल्टो सोभेछु त। अनि अब चाहिँ पानी खाने हो साथीहरू। तातो के खानाको यहाँ हत्तुनु त भन्नु के चामल खानाको होला नि। बुवा आउनु हो पानी खानु। हो त्यहाँ बुवा चाहिँ घाममा बसेर पिँडालुको बिउ बनाउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ सन्चो छैन आज अलिक। बुवा आउनु, पिउनु मिल्ने रहेछ पानी।
यसले कति भ्याउँछ फट्याकलाई यसलाई टम्मै रोप्ने अनि सिम्पलले साइडमा लगाइदिने, पल्लो फर्सी रोप्नु भनेको।
साह्रो कराउँदो रहेछ है बुवा, टेन्सन पाउँछ त्यस्तो है।
हो यो हेर्दा यो थुक्पा खाएर
के यिनीहरूले अब अघि हतार भयो, स्कुल जानु ढिलो भयो नि त। अलिक खाने नुन पनि ए एकछिन म चाहिँ अलिक खाने।
यहाँनिर पर्दैन नुन।
बुवाले चाहिँ फेरि त्यही बिउ छान्दै हुनुहुन्छ नि त, साह्रो कराउँदो रहेछ है मान्छे चाहिँ। ल फेरि ततै राख्नु। ल हेर्नु न यहाँ पनि पर्छ हौ, के साह्रो धेरै भएछ हौ आज यिनीहरूलाई। साथीहरू अब चाहिँ म खाजा बनाउँछु। छोरा स्कुलदेखि आउने बेला हुन लाग्यो। उनीहरूले चाहिँ बिहान यो यत्तिकै छोडेर गएछ होइन। अब यहाँ हेर्नु न साथीहरू, त्यसले राम्रो नटेकेर उयो यो लगाएको मैले हिजो थुक्पा बनाउँदा, यसलाई चाहिँ यहीँ राखिदिनु पऱ्यो। कुनमा फुक्नु आयो, यता फुक्नु कि उता फुक्नु, यतै फुक्छु होला साथीहरू। अब एकचोटि म कुचो सणक्क लगाएर अनि मात्रै काम गर्छु साथीहरू। बेलानको बेला चिसो लाग्न आँट्यो हौ साथीहरू, के हो यस्तो बेलानको बेला गर्मी फेरि। अब यो माटो चाहिँ अलिक राम्रो खालको रहेछ, हिजो मैले कुचो पनि खक्र्याक्क परिसकेछ। अब आज त लिपेको छैन यो चुल्हालाई मैले साथीहरू, हिजो मात्रै लिपेको। यो मेरो छोरा भाइको गुच्चा चाहिँ हेर्नु नि, अहिले भरे खोज्छ नि आएर। धुलो त बाहिर भएर यस्तो हावा ल्याउँछ नि साथीहरू, कुरै नगरौँ। लु घाम लागिरहेछ साथीहरू आज चाहिँ मजाले। अब आगो फुक्नु चाहिँ यस्तो टाइम लाग्छ नि फेरि मलाई, के कुरा गर्नु र साथीहरू, कुरा गरेर साध्यै नै छैन। बल्ल बल्ल सल्किन लाग्दैछ, कम त साह्रो परेन हौ छ्या। लोदरी यो चाहिँ टक्कसँगले यहीँ राखेर बनाउनु पऱ्यो साथीहरू। सागको झोल हेर्नु नत्तिकै छ यहाँ। लु आम्बो आज त भात डल्लै रहेछ। बेलुका के अरे बिहान थुक्पा थियो नि त हो, अनि त्यही भएर मैले खाएँ। लु यो चाहिँ उनीहरूले नै खान्छ। त सागदेखि यति वाकदेखि भएको छ नि साथीहरू, दन गरेर दन्किसकेछ। यो त्यसरी बस्दैन रहेछ। यसलाई चाहिँ निकालेर होइन साथीहरू, यसलाई नै राख्नुपर्ने हुन्छ। मैले चाहिँ हल्लिएर लिङ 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 गर्दैछ। लु पछि नत्र त लडिहाल्छ नि। ऊ भन्दै त्यसो झन्डै लडो। फेरि कुन्ताको कुरूप मान्छे हात डढ्यो भने त गाह्रो छ। ला भाटा मात्रै बलेको, अहिले फेरि आगो फुक्नु सक्दैन, यस्तो हुन्छ नि साथीहरू। लु हौ, यहाँ राखेर काट्न सजिलो हुन्छ यो चाहिँ। ल हौ, कराई नै डढिसक्नु लाग्यो। भात मुस्दै मुस्दै हेर्नु न, है झनै डढ्यो। तर प्याज चाहिँ डढेको मनपर्छ साथीहरू मलाई चाहिँ नि, कस्तो सेतै पल्टेको हो नि। साथीहरू अब चाहिँ मेरो छोरा अहिले स्कुलदेखि आउँछ, अनि उसलाई होमवर्कहरू गर्नुपर्ने हुन्छ साथीहरू। अब छिटो छिटो भात तताएर रेडी गर्छु म चाहिँ। साथीहरू म चाहिँ यो तरकारी पनि हालिदिन्छु, किन भन्दा खेरो जान्छ नि त, भरे छुट्टै सब्जी पकाउँछ। अनि भात पनि तातेर रेडी भयो साथीहरू। म चाहिँ यसै छोपिदिन्छु यहाँ। लु भात त अहिले फेरि डढेर कालै भइरहेको थियो भने त छैन त हौ साथीहरू। लु मैले चाहिँ राखिदिएँ। फेरि भाटा चाहिँ यस्तै हुन्छ क्या, बलेपछि बलेको बलेको गर्ने क्या, बल्नु नजान्ने। लु फेरि पो बल्दैछ हौ त्यो त साथीहरू। छ्या स्कुलदेखि आएर चाहिँ साथीहरू यहाँ चकचक गर्नु थाल्यो हो। त्यहाँ बिहानको उब्रेको कोक, यी थुक्पा पनि खाने होइन, किन खाने?
खुवाने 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 म त खुवाने, म त खुवाने।
ल बिहानको साथीहरू यो चाहिँ। ल ल आँखा छिटो, त्यो बिस्कुट खायो फेरि मम्मीले खान्छ फेरि। तान तान सुरु तान। साथीहरूलाई बाई बाई भन त।
Bye bye.